नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ। आज असार 25 गते 2081 साल र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र अबको हाम्रो मार्केट कता जानेछ र हाम्रो कता कस्तो स्ट्र्याटेजी हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आज हाम्रो सामान्यतः नेप्सेमा 0.73% वृद्धि भएको छ, त्यो भनेको 15.79 अङ्क हो र 2152.14 बिन्दुमा क्लोजिङ दिएको छ। आज 168वटा कम्पनीको स्टकको प्राइस बढेको छ भनेपछि 68वटाको घटेको छ र 10वटाको चेन्ज भएको छैन। आज 5.5 अर्बभन्दा माथिको कारोबार भएको छ र आज त्यस्तै हामीले सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्समा के देखिन्छ भने माइक्रो फाइनेन्स इन्डेक्समा वृद्धि देखिएको छ, 3% वृद्धि भएको छ र सबभन्दा बढी घट्नेमा चाहिँ म्यानुफ्याक्चरिङमा रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 0.54% गिरावट भएको छ। अब हामी नेप्सेको चार्टमा गएर एनालाइसिस गर्नेछौँ। नेप्सेको चार्टमा हेर्दाखेरि चाहिँ मैले अघिल्लो भिडियोहरूमा पनि के भन्दै आएको छु भनेपछि हाम्रो अहिलेको इमिडिएट रेसिस्टेन्स भनेको 2150 रहेको छ र आज हाम्रो यो बुलिस क्यान्डल बने पनि यो 2150 भन्दा माथि नै क्लोजिङ दिएको छ, 2152मा क्लोजिङ दिएको छ। त्यही पनि हामी यो एकदमै नजिक नजिक भएको कारणले यसलाई हामीले ब्रेकआउट चाहिँ भन्न त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई, किनभने यसको लागि चाहिँ बरु हामीले कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। यदि भोलिको ब्रेक गर्यो भने त्यसपछि हामी चाहिँ 2150 को ब्रेक गर्यो भनेर हामीले मजाले भन्न सक्छौँ। टेक्निकली चाहिँ ब्रेक गरेको छ, 2150ले ब्रेक गरेको छ, त्यही पनि हामीले एउटा व्यवहारिक रूपले चाहिँ यो 2150 अहिले ब्रेक गरेको छैन वा त्यसमै रहेको छ प्रिडिक्ट गर्न सक्छौँ। र हाम्रो अस्ति पनि मैले भनेको थिएँ र त्यो ग्याप जोन चाहिँ अहिलेको लागि हाम्रो स्ट्रङ सपोर्ट जोन रहेको छ। यदि मार्केट घटे पनि यो स्ट्रङ जोनमा आएपछि हामीले फेरि बाइङ अपर्च्युनिटी लिन सक्छौँ र त्यसपछि यहाँबाट फेरि आएर त्यसपछि बढ्यो भने त्यसले चाहिँ एकदमै मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउनेछ र अहिले रेसिस्टेन्सहरू एकदमै नजिक नजिक भएको कारणले चाहिँ अहिले मार्केटलाई एकदमै स्ट्रिक्टली चाहिँ वाच गर्नुपर्ने हुन्छ। हामीले भोल्युमबाट हेर्दाखेरि चाहिँ भोल्युम पनि आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। हिजो हाम्रो भोल्युम केही घटेर आएको थियो, त्यही पनि हाम्रो एउटा बेरिस क्यान्डल बने पनि, एउटा स्पिनिङ टप क्यान्डल बने पनि त्यसले चाहिँ खासै असर देखिएन। आज पनि पोजिटिभ नै देखियो, बुलिस क्यान्डल नै देखियो र हामी आज पनि मार्केटमा सकारात्मक नै हुन सक्छौँ। मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेजहरूले पनि पोजिटिभ देखाएको छ। 20 दिनको मुभिङ एभरेज अहिले पनि माथि रहेको छ, त्यसको मुनि 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज त्यसको मुनि रहेको छ र हाम्रो क्यान्डलहरू पनि अहिले माथि माथि रहेको छ, त्यही भएर हामी यहाँबाट पोजिटिभ हुन सक्छौँ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई अहिले पनि छोडेको छैन, यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। यदि घटे पनि हाम्रो यो मिडल ब्यान्ड वा 20 दिनको मुभिङ एभरेज नै हाम्रो सपोर्ट रहनेछ, 2091 देखाउँदैछ अहिलेको लागि। त्यस्तै एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा अहिले पनि बाई सिग्नल भ्यालिड रहेको छ र ग्याप पनि बढ्दै गएको छ र हिस्टोग्रामहरू पनि ठुलो ठुलो हिस्टोग्रामहरू बन्दै गएको छ पोजिटिभ एरियामा, यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। आरएसआई पनि अहिले बढेको छ, 68को बिन्दुमा रहेको छ। जबसम्म हाम्रो 60 माथि रहन्छ तबसम्म हामी पोजिटिभ हुन सक्छौँ र अहिले पनि यो बाइङ अपर्च्युनिटीकै रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यस्तै एडिएक्सबाट पनि हाम्रो पोजिटिभ देखिएको छ, प्लस डिआई लाइन माथि रहेको छ, माइनस डिआई लाइन तल रहेको छ र एडिएक्सले पनि ट्रेन्ड देखाएको छ, अर्थात् अहिले बायरहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ राम्रो देखिएको छ, स्ट्रङ देखिएको छ, बुलिस सेन्टिमेन्ट देखिएको छ मार्केटमा। ट्रेन्ड लाइन र सपोर्ट लाइनहरूबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो बिस्तारै मार्केट चाहिँ अब स्ट्रङ सप्लाई जोनतिर पुग्दैछ। अहिलेको लागि हाम्रो इमिडिएट रेसिस्टेन्स भनेको 2150 नै रहेको छ र आज ब्रेक गरे पनि हामी भोलि चाहिँ कन्फर्मेसनको लागि कुर्न सक्छौँ र त्यसको ब्रेक भए पनि त्यसपछि हाम्रो रेसिस्टेन्स जोनहरू एकदमै नजिक नजिक रहेको छ। 2170 त्यसपछिको रेसिस्टेन्स रहेको छ, त्यसपछि 2200 देखि 2250 को स्ट्रङ रेसिस्टेन्स रहेको छ। त्यसो भए यस्तो अवस्थामा चाहिँ तपाईँको कस्तो स्ट्र्याटेजी हुनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो यसमा तिनवटा स्ट्र्याटेजी बेसिकली हुन्छ। अहिलेको लागि के हुन्छ भनेपछि यदि जो अस्ति अस्ति किनेका थिए उनीहरू चाहिँ अब भोलि वा पर्सि चाहिँ डम्प गर्न सक्छ वा उनीहरूले सेल गर्न सक्छ, जसको कारणले एउटा करेक्सन आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर अहिले बाइङ तपाईँले सोच्दै हुनुहुन्छ भने हुन त हाम्रो सबै इन्डिकेटरहरूले चाहिँ पोजिटिभ देखिएको छ, बाई सिग्नल नै दिएको छ, तपाईँले अहिले पनि एन्ट्री गर्न त सक्नुहुन्छ र हाम्रो सप्लाई जोन नजिक भएको कारणले तपाईँले यति धेरै रिस्क अहिले तत्काल लिनुभन्दा पनि बरु एउटा सानो करेक्सन आउँछ, त्यो करेक्सन कुर्नुहोस् होइन, त्यो करेक्सन आएपछि त्यसपछि तपाईँले एन्ट्री गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। एउटा करेक्सन कुर्नुहोस्, त्यसपछि हाम्रो यहाँ चाहिँ बाई गर्नुहोस्, अनि त्यसपछि बढ्यो भने र यो स्ट्रङ सप्लाई जोनलाई पनि ब्रेक गर्यो भने त्यसलाई चाहिँ अझै पोजिटिभ हुन्छ। वा तपाईँको अर्को स्ट्र्याटेजी भनेको यो बढेर यदि हाम्रो स्ट्रङ सप्लाई जोनलाई ब्रेक गरेर माथि गयो भने त्यसपछि हामीले यतातिर किन्न सक्छौँ। र तेस्रो अप्सन भनेको हामीले केही दिन चाहिँ अझै वाच गर्न सक्छौँ, किनभने अहिले असार मसान्त पनि चलिरहेछ, हाम्रो मौद्रिक निधि पनि आएको छैन र यो सरकार, नयाँ सरकार बन्ने जुन यो गठन हुने जुन यो कुरा चलिरहेको छ त्यो पनि अहिले एक किसिमले टुङ्गो जस्तो देखिए पनि केही प्राविधिक रूपमा चाहिँ केही अहिले अलमलको अवस्था देखिएको छ। त्यही भएर चाहिँ केही दिन वेट गर्दा पनि हामीलाई खासै एफेक्ट गर्दैन होइन। होइन भने तपाईँहरूले अहिले नै तपाईँले बाई गर्न चाहनुहुन्छ भने अहिले गर्दा हुन्छ। अब नेप्सेलाई आधार मान्दा भन्दा पनि तपाईँले स्टक जुन इन्डिभिजुअल स्टक छ त्यो इन्डिभिजुअल स्टकको चाहिँ टेक्निकल एनालाइसिस गरेर अनि त्यसपछि तपाईँले एन्ट्री गर्नुभयो भने चाहिँ त्यो चाहिँ अझै बेटर हुन्छ। नेप्सेले चाहिँ अहिले नजिक जो स्ट्रङ सप्लाई जोनतिर पुगेको छ, त्यही भएर चाहिँ नेप्सेको अनुसारले चाहिँ अहिले केही दिन चाहिँ बरु वाच गर्ने, त्यसपछि चाहिँ किन्दा चाहिँ बेटर। होइन भने तपाईँले इन्डिभिजुअल स्टकको टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईँहरूले आफ्नो बाई स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र अहिले सेल गर्नेको लागि चाहिँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने तपाईँले यदि अस्ति अस्ति किन्नु भएको छ भने अब बिस्तारै चाहिँ बेच्दा पनि हुन्छ, आफ्नो प्रफिट बुक गर्दा पनि हुन्छ। होइन भने तपाईँले केही दिन चाहिँ अझै वेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै स्टकको टेक्निकल एनालाइसिस चाहिएको छ, नेप्सेको चाहिएको छ वा कुनै टेक्निकल विषयमा यदि तपाईँले जानकारी चाहिएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मैले डेफिनेटली त्यो विषयमा पनि भिडियो बनाउने छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।